त्यसो भए। अथ एउटा बनाना भनेको केरा। Please wait. Please wait a little. प्रार्थना गर्नु ल। ओम विघ्नेश्वराय वरदाय। आर्यन नामस्य शालिग्राम गोत्रोत्पन्नस्य मुस्कान नाम्निन् गोत्र त के पो काश्यप गोत्रोत्पन्नस्य बुद्ध नामस्य।
Hello everyone, welcome back to my YouTube channel and Facebook page Way Darjeeling.
हवनं वयं करिष्यामहे।
र आज फेरि धेरै दिनको अन्तरालमा तपाईँहरूको सामु यो एउटा सानो भ्लग लिएर आइरहेको छु, जो चाहिँ गाउँमा आज एउटा सरस्वती पूजा मनाइरहेको छ है। सो त्यो सरस्वती पूजाकै दृश्यहरू म तपाईँहरूलाई देखाउने छु र भिडियोमा चाहिँ अन्तसम्म बस्नुहोला है। र जसले पनि मेरो पेजलाई र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, फलो गर्नुभएको छैन, प्लिज है फलो र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भिडियो इन्जोय गर्नु होला गाइस। सो गाइस, यहाँ चाहिँ अब हामी जस्ट है अलिकति आलुपुरी खानेको लागि चाहिँ हामी आइरहेको छौँ र सबैजनालाई thank you. मेरोमा परेछ ठिक्कै। अहिले नानीहरूले एकदमै है प्रसादहरू खानाहरू लिँदैछ।
सरस्वती महाभागे विद्या कमललोचने विद्यारूपे विशालाक्षी विद्यादेवी नमस्ते।
हेलो एभ्रिवान, के छ हालखबरहरू अन्त हिरोहरूको?
शारदा शारदं भोजं वदनं वदनं बुद्धि सरदा सर्वमाश्रम सन्निधि सन्निधि प्रियम।
हाँ, के खाएको? खिर खाएको?
ओम विजय सरस्वती नमः।
आमामा पऱ्यो होला त खिर हलुवा रहेछ नि त अन्त है।
ध्यानं समर्पयामि। ध्यान गरेको फुल चढाइदिउँ।
आज यहाँको मेन हेड कुक चाहिँ हाम्रो बले पापा रहेछ। आलु बनाउँदैछ यहाँनिर, आलु उसिन्दैछ है। साथमा यहाँनिर एकदमै पुरीहरू अघि खाइ पनि सक्यौँ हामीले त, पुरी पनि बनाइसकेको छ। साथमा यहाँनिर खिर पनि बनाइरहेछ गाइस, हेर्नुहोस् हो। र बले पापा एकदम बिजी छ आज। हेलो गाइस, अब प्रोग्राम चाहिँ स्टार्ट हुन आँटेको छ। एउटा सानो आज भाइहरूले है प्रोग्रामको पनि अलिकति अर्गनाइज गरेको छ, तर म चाहिँ एकछिन घर आएको थिएँ है, र टाइमिङ चाहिँ अलिकति म मिस गरेको जस्तो छु गाइस हो। र भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र भिडियोको मजा लिनु होला। र आज सरस्वती पूजाको दिन होइन, के कस्तो प्रोग्रामहरू हुनेछ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है भन्दै भिडियो कम्प्लिट हेर्नु होला गाइस। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, प्लिज युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र फेसबुकमा हेर्दै हुनुहुन्छ भने चाहिँ पेजलाई फलो गरिदिनु चाहिँ नबिर्सिनु होला गाइस। सो गाइस, म चाहिँ भर्खर यहाँनिर आइपुगेँ है।
र यस नाममध्ये कसैको नामहरू छुटेमा म माफी चाहन्छु।
एकछिन म घर गएको थिएँ, तर यहाँ प्रोग्राम चाहिँ स्टार्ट भइसकेछ है। सो भिडियो कम्प्लिट हेर्नु होला गाइस।
श्री अरुण प्रधानज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म निवेदन गर्दछु।
एकदमै भर्खर भर्खर घर गएर आएको थिएँ। प्रोग्राम चाहिँ 7 बजीदेखि भन्दै थियो, तर अलिक छिटै स्टार्ट गरेछ भाइहरूले।
श्री परेश गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने म निवेदन गर्दछु।
र यो देखि राम्रो लाग्छ पुरै है, जस्ट स्टार्ट हुँदैछ।
साथै जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिने म निवेदन गर्दछु।
अरे मलाई पनि thank you, ल धन्यवाद।
धन्यवाद।
चाहिँ हाम्रो सबै गाउँको है वृद्ध हाम्रो दाजुहरू है सबैजना हुनुहुन्छ र प्रोग्राम चाहिँ एकदमै स्टार्ट भइसकेको रहेछ।
आइदिने म अनुरोध गर्दछु। धन्यवाद।
र हाम्रो सञ्जय बाबु पनि यहाँ छ है। र गाउँको सबैजना दिदीबहिनीहरू भन्दा पनि अब सबै त आएको छैन रहेछ हो,
फेरि पनि हजुरहरूलाई भन्न चाहन्छु कि जति पनि यस नाममध्ये हजुरहरूको नाम छोडेको छ भने हजुरहरूलाई म क्षमा माग्दछु।
सबै त आएको छैन रहेछ, र पनि धेरै मात्रामा त आएको रहेछ।
धन्यवाद।
भुल भए हामी सबैलाई तपाईँहरूले माफ गरिदिनु होला।
र यस कार्यक्रमलाई अघि बढाउनको लागि म सुनन्दन प्रधानलाई मञ्चमा बोलाउँदैछु। धन्यवाद।
हेलो। र सर्वप्रथम हजुरहरूलाई धेरै धेरै नमस्ते, साथै सरस्वती पूजाको मङ्गलमय हार्दिक शुभकामना दिन चाहन्छु। पनि गर्छौँ, साथै कलाको रूपमा हुन्छ, साथै म्युजिकपट्टि पनि हुन्छ, अनि क्विजपट्टि पनि हुन्छ।
र यस सरस्वतीमा उपस्थित सबै मिलन समितिका सदस्य या सबै बाहिरबाट आउनुभएका जम्मै जम्मैलाई मेरो आजको यो सरस्वती पूजामा हार्दिक हार्दिक शुभकामना गर्दै म भन्न चाहन्छु कि यसपालि हाम्रो पोहोर पनि हामीले सरस्वती पूजा त गरेकै हौँ, मसिनो भाइ बहिनीहरूले गरेकै हो। यसपालि चाहिँ अब मसिनो भाइ उनै भाइहरूले सरस्वती पूजा गर्नुपर्छ र हाम्रा मिलन समितिका बुढापाकाहरूलाई यसो गाउँ गाउँघर घुमेर यसो चन्दाको उठाइदिनुहोस् भनेको भन्ने खातिरमा हामी पाँच छजना बुढाहरू 15 बीदेखि लिएर हामीले इदुलाइन 13, 14सम्म घुमेर हामीले थोरै आर्थिक सहयोग चाहिँ पुऱ्याइदियौँ। यसमा अब उहाँहरूले कसो कसो गरेर अब पुऱ्याउनुहुन्छ, त्यसमा चाहिँ अब उहाँहरूलाई नै हामीले सबै नै जिम्मा दिएका छौँ। र उहाँहरूले अब भोलिको अब प्रोग्राम के कसो हो, उहाँहरूले अहिले बताउनुहुन्छ होला। भोलि अब विसर्जनको दिन हो। भोलि विसर्जनको दिन कति बजी उहाँहरूले प्रोग्राम राख्नुभएको छ र विसर्जन गर्दा चाहिँ यहाँ स्कुल भएर सिधा पर जिरोदेखि लिएर गोलाइ, अनि गोलाइ सट्टै घुमाएर फेरि
समितिको युवा भाइहरूले आज सरस्वती पूजा सफलतापूर्वक सम्पन्न गर्न लागिरहेको छ। आजको 3 तारिकको पूजाको दिन चाहिँ लगभग यो कार्यक्रमहरू चलिरहेको छ है। र यस पूजालाई कम्प्लिट गर्नुको लागि धेरैजनाले आफ्नो आफ्नो योगदानहरू दिएको छ है। त्यसमा आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ। साथसाथमा आफ्नो हैसियत अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार सामानहरूले पनि उहाँहरूले डोनेट गर्नुभएको छ। जति पनि हामीले आर्थिक सहयोग जति पनि दिएको थियो, यसले मात्रै यो पूजा हामीले गर्नु सक्थ्यौँ, तर आजभन्दा अझै धेरै खर्च भोलि छ हामीलाई। र भोलिको कार्यक्रमलाई यहाँ जति पनि यहाँनिर हाम्रो जो प्रदान गर्नुभएको छ सरसामानहरू, उहाँलाई एकदम अहिले पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भनी यो मेरो सानो रिपोर्ट यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
म हजुरहरूको सामु नाम भन्न गइरहेको छु र त्यसर्थ सुश्री श्वेता गुरुङ अनि तनिषा गुरुङज्यूलाई यस मञ्चमा आइदिने म निवेदन टक्र्याउँदछु। र उहाँको गीतको बोल छ नेपाली फ्युजन मिक्स सङ। त्यसर्थ उहाँलाई आफ्नो ट्र्याक पङ्कज भाइलाई दिन आउन पनि म निवेदन टक्र्याउँदछु।
रूपै सुन्दर मेरी हजुर दपकै हेरिदेऊ है, रूपै सुन्दर मेरी हजुर दपकै मखमली चोलीमाथि छड्के लायो भनेकी, रूपै सुन्दर मेरी हजुर टपक्कै कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाई कोटा, रुकुमाई कोटा, रुकुमाई कोटा, रुकुमाई कोटा, रुकुमाई कोटा।
राम्रै पनि भएछु, किन तिमी लागेछु राजालाई दिलैमा राख्या छु, चोरी लग्ला डराइराख्या छु। हे राम्रै पनि भएछु। राखौँ गोलीमा राखौँ एक बारको जुनीमा।
गीत मनपर्ने हुनाले मलाई त्यस्तै गीत मन पराउँछ। तपाईँहरूलाई बोर लाएर घर त नजानु होला फेरि। ल।
ऋणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले।